जेनजी पुस्ताले अनुहार हेर्न नचाहने पात्रहरूमध्ये माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि एक हुन्। जेनजी आन्दोलनले लखेटिएका नेताहरूमध्ये केपी शर्मा ओली र शेरबहादुर देउवापछि तेस्रो पात्र प्रचण्ड नै थिए। तर तिनै जेनजी आन्दोलनबाट लखेटिएका प्रचण्ड अहिले जेनजीकै माग अनुसार पार्टी बनाउने भन्दै उनीहरूसँगै जेनजी पोजमा सेल्फी खिचाउन थालेका छन्। जेनजी आन्दोलनपछि ठूला पार्टी कांग्रेस र एमाले भित्र नेतृत्व परिवर्तनको बहस चर्को रूपमा चलिरहेको छ। देउवाले कार्यभाग तोके पनि ओली तत्काल नेतृत्व छाड्ने मुडमा छैनन्। 3 दशकदेखि पार्टी हाँकिरहेका प्रचण्ड पनि सितिमिति पद छाड्ने पात्र होइनन्। तर पार्टीभित्रै प्रचण्डले अवकाश लिनुपर्ने आवाज बलियो बन्दै गएपछि उनले केन्द्रीय समिति नै विघटन गरे। आफू पनि सुरक्षित हुने र विरोधीको मुख पनि बन्द हुने बुझेका चतुर खेलाडी प्रचण्डले चलाखी गर्दै पार्टी केन्द्रीय समिति नै भङ्ग गरेर विशेष महाधिवेशनको घोषणा गरे। माओवादीले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने तय गरेको छ। यो निर्णयसँगै पार्टीभित्र र बाहिरका विरोधीहरूको मुखमा बुझ लगाउन उनी सफल भए। अहिले पार्टीभित्र प्रचण्ड विरुद्ध कसैले आवाज उठाएको छैन। यसका साथै जेनजीले युवा नेतृत्व चाहेको भन्दै माओवादी नेता गणेश शाहले पार्टी परित्यागसँगै राजनीतिबाट अवकाशको घोषणा गरेका छन्। बिहिबार पार्टी परित्याग गरेका शाहले जेनजीको भावना अनुसार राजनीतिबाट अवकाश लिएको बताएका हुन्। ज्येष्ठ उमेरका नेताहरूले पार्टी नेतृत्व छाड्न नचाहँदा युवाले विद्रोह छेडेको परिस्थितिलाई प्रचण्डले नबुझ्ने भन्ने कुरै हुँदैन। तर उनी भने तत्कालको अवस्थामा पार्टी अध्यक्ष नभएर महाधिवेशन संयोजकको हैसियतमा राजनीतिमा सक्रिय भूमिका खेलिरहेका छन्। साथै जेनजी युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने रणनीतिका साथ देश दौडा गरिरहेका छन्।
मेरो कुरा सबै जेनजी युवा र जेनजी आन्दोलनका हामी प्रतिनिधि हौँ भन्नेहरूको कानमा परोस्, तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। इतिहासमा महान क्रान्तिकारीहरूले भन्ने गरेका छन्, क्रान्तिमा आफ्नो मित्र को हो र आफ्नो दुश्मन को हो भनेर छुट्याउने कुरा धेरै महत्त्वको हुन्छ। यदि हामीले आफ्नो मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्यौँ भने हाम्रो उद्देश्य कहिल्यै पनि प्राप्त हुँदैन।
अरू दलका नेताहरूले उपत्यका छाड्न नसकिरहेका बेला प्रचण्ड भने सिन्धुपाल्चोकदेखि चितवनसम्म दौडिरहेका छन्। जेनजी आन्दोलनपछि जेनजीले लखेटेका नेताहरूमध्ये कुनै शीर्ष नेता सक्रिय छन् भने ती प्रचण्ड नै हुन्। उनले जेनजीलाई पार्टीमा समेट्ने नीति लिँदै रेड जेनजी फोर्स गठन गर्नेदेखि जेनजी सरकारले घोषणा गरेको चुनावमा भाग लिन सबैभन्दा पहिले अग्रसरता देखाएका छन्। पछिल्लो समय प्रचण्डले देशी विदेशी शक्तिसँग पनि बाक्लै हिमचिम बढाएका छन्। 10 वर्षे जनयुद्धमा प्रचण्डले कसरी ज्यान जोगाए त्यसको रहस्य अहिलेसम्म खुलेको छैन। तर 2 दिने जेनजी आन्दोलनमा आफूलाई प्रहरीको डिएसपीले बचाउन नसकेपछि सेनाले कसरी बचायो भनेर हरेक सार्वजनिक फोरममा बोल्ने गरेका छन्।
अनि हामी बचियो कसरी भन्छु कि मैले बचियो कसरी भन्ने कुराको जवाब हामीलाई सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? अल्टिमेटली हेर्दा त सेनाले बचायो, तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ, बडो विचित्र लाग्छ। हामीलाई त बचायो, मैले त्यसो भएर धन्यवाद, कम्तीमा हामीलाई बचायो, त्यसको लागि त धन्यवाद दिनै पर्यो। हामी बचेर निक्लेर आइयो नि त, के कारणले भइएन?
आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावका लागि सक्रिय हुनेदेखि पार्टी महाधिवेशन गर्ने सम्मका गतिविधिमा लागिरहेका प्रचण्ड पार्टी एकता गर्ने दौडमा पनि छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेको नेतृत्व छाडेमा एमालेसँग पनि पार्टी एकता गर्न सकिने प्रचण्डले बताउँदै आएका छन्। उता एमाले पनि प्रचण्डले माओवादी छाडेमा पार्टी एकता गर्न सकिने संकेत गरेको छ। 2062-63को जनआन्दोलनपछि नेपालको राजनीतिमा मियो बनेका प्रचण्ड जेनजीले लखेटेपछि पनि अझै सक्रिय हुने मुडमा देखिन्छन्। 2 दशकसम्म नेपालको राजनीति र मुलुक प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको छ। सशस्त्र युद्धबाट सक्रिय राजनीतिमा आएपछि उनी 3 पटक प्रधानमन्त्री भइसके। 2063 पछि परराष्ट्र नीति, अर्थनीति र संविधानका आधारभूत सिद्धान्त माओवादीकै एजेन्डा भए पनि सत्ता राजनीतिको अस्थिरताको कारण पनि प्रचण्ड नै भएको भन्दै यी सबै असफल भइसक्दा समेत फेरि प्रचण्ड नै सक्रिय हुनु आफैमा विरोधाभासपूर्ण रहेको विश्लेषण समेत हुने गरेको छ।
साँच्चै भन्नुहुन्छ भने 63 साल पछाडिको सारा परराष्ट्र नीति अर्थनीति, संविधानका आधारभूत सिद्धान्त, यी तिनटै कुरो माओवादीको एजेन्डामा आएका हुन् र तिनटैको आज पूर्ण रूपेण असफलता नेपाली समाजले देखिसकेका छ, भोगिसकेका छ। यो कुरो प्रचण्डजीको जतिको साथीर मान्छेलाई राम्ररी थाहा छ। नेपालको आर्थिक नीतिको समाजवादीकरण कसको कारणले भएको हो? प्रचण्डको कारणले हो।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई दुई पटक संसद विघटन गर्दा असंवैधानिक भएको भन्दै प्रचण्डले नै सांसदहरूको लाइन लगाएर अदालत पुगेका थिए। तर अहिले संसद विघटन हुँदा प्रचण्ड भने संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमा जानुपर्ने पक्षमा छन्। यसले के देखाउँछ भने प्रचण्ड छेपारोले रङ फेरे झैँ समयकाल परिस्थिति अनुसार रङ फेर्न सक्ने पात्र हुन्। अहिले जेनजीसँग पनि फोटो खिच्दै माओवादी पनि जेनजीकै पार्टी हो भन्ने भाष्य निर्माणमा लागिरहेका छन्। 3 दशकसम्म पार्टी नेतृत्व गरेर नअगाएका प्रचण्ड अझै घुमाई फिराई नेतृत्वमा आउने दाउमा छन्। उनी समय र शक्ति सन्तुलन अनुसार आफ्नो वैचारिक र राजनीतिक अडानलाई सजिलै तिलाञ्जली दिन सक्ने एक चतुर खेलाडीका रूपमा समेत परिचित छन्। जेनजी आन्दोलनदेखि संसद विघटनसम्मका घटनाक्रममा देखिएको उनको दोहोरो भूमिकाले उनी सिद्धान्तभन्दा सत्तालाई प्राथमिकता दिन्छन् भन्ने पुष्टि गर्छ। विगत 2 दशकदेखि नेपाली राजनीतिको केन्द्रमा रहिरहनु र हरेक राजनीतिक अस्थिरताको केन्द्रबिन्दुमा पनि उनै देखिनु संयोग मात्र होइन। त्यसैले प्रचण्डलाई नेपाली राजनीतिको एक यस्तो पात्रका रूपमा हेर्न सकिन्छ जसको सक्रियताले मुलुकलाई स्थिरतातर्फ भन्दा निरन्तर अस्थिरता र अनिश्चिततातर्फ धकेलिरहेको छ। जेनजी आन्दोलनपछि पार्टी रूपान्तरण गर्ने भन्दै उनले चालेको कदमले पनि यसलाई पुष्टि गर्छ। फलत माओवादीको विशेष महाधिवेशनले पार्टीलाई साँच्चैकै रूपान्तरणको बाटोमा लैजाँदै नयाँ नेतृत्व उभ्याउँछ वा प्रचण्डलाई नै फेरि निरन्तरता दिन्छ, त्यसले पनि उनको चतुर्याइलाई पुष्टि गर्नेछ भने जेनजीको भावनाको सम्बोधन भयो वा भएन भन्ने कित्ताकाट गर्नेछ।